नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, यसअघि हामीले दुईवटा भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। पहिलो भिडियोमा परीक्षा के हो र पाठ्यक्रम के हो भन्ने सन्दर्भमा चर्चा गरिएको छ। दोस्रो भिडियोमा चाहिँ हामीले चाहिँ विशिष्टीकरण तालिकाको अध्ययन किन गर्नुपर्ने र यो चाहिँ एसईई दिने परीक्षार्थीहरूको लागि चाहिँ यो किन आवश्यक छ भन्ने कुराको विषयमा चर्चा गरिसकेका छौँ। आज हामीले यो भिडियोमा एसईई दिने परीक्षार्थीहरूले विशेष गरेर यो विज्ञान तथा प्रविधिको प्रश्नपत्रमा प्रश्नहरू समाधान गर्दाखेरि के के कुरालाई चाहिँ अलिकति बढी ध्यान दिने र त्यो परीक्षामा जानुभन्दा अगाडि त्यो प्रश्नहरू चाहिँ समाधान गर्नको लागि कसरी तयारी गर्दाखेरि तपाईहरुको चाहिँ उच्चतम अङ्क आउँछ भन्ने विषयमा चर्चा गर्दैछौँ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
यहाँहरूलाई पक्कै पनि थाहा नै छ, योभन्दा अगाडिको भिडियोहरूमा पनि चर्चा गरिएको अनुसार र पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको विशेषीकरण तालिका अनुसार हामीलाई चाहिँ चारवटा फर्म्याटमा प्रश्नहरू सोधिन्छन्। पहिलो समूहमा बहुवैकल्पिक प्रश्नहरू जहाँ 10वटा प्रश्नहरू सोधिन्छ र प्रत्येक प्रश्नमा चाहिँ चार चारवटा विकल्पहरू राखिएको हुन्छ। त्यो चारवटा विकल्पहरूमध्ये सबैभन्दा उत्तम विकल्प यहाँहरूले कपीमा सारेर उत्तर दिनुपर्ने हुन्छ। त्यस्तै दोस्रो समूहमा चाहिँ यहाँहरूले चाहिँ अति छोटो उत्तर आउने प्रश्नहरूको समूह रहन्छ जहाँ 9वटा प्रश्नहरू रहन्छन्। अति छोटो उत्तर आउने प्रश्नहरूको समाधान गर्दाखेरि यहाँहरूले चाहिँ अब त्यसको उत्तर एउटा शब्दमा आउन सक्छ, एउटा वाक्यमा लेख्नुपर्ने हुनसक्छ, जस्तो फरक छुट्याउँदाखेरि पनि एउटा फरक छुट्याउनु पर्ने हुनसक्छ, अथवा कुनै न कुनै तरिकाले जस्तो एक नम्बरको लागि जस्तो पाठ्यक्रम विकास केन्द्रले एउटा तत्त्व अथवा एउटा एलिमेन्ट भनेको छ त्यो अनुसार चाहिँ एउटा मात्रै उत्तर आउने किसिमले चाहिँ यहाँहरूले समूह ख को अथवा समूह बी को प्रश्नहरूको समाधान गर्नुपर्ने हुन्छ। त्यस्तै गरी समूह गमा हाम्रो 14वटा प्रश्नहरू हुन्छन् र यसमा चाहिँ छोटो उत्तर आउने प्रश्नहरू राखिएका हुन्छन् र प्रत्येक प्रश्नको चाहिँ अङ्कभार 2 नम्बरको हुनेछ। त्यो प्रत्येक प्रश्नहरू समाधान गर्दाखेरि यहाँहरूले जस्तो 2 नम्बर चाहिँ मैले यो प्रश्न समाधान गर्दाखेरि मैले यो प्रश्नको उत्तरबाट 2 नम्बर कसरी पाउँछु भनेर यहाँहरूले पनि मूल्याङ्कन गरेर उत्तर लेख्न सक्नुहुनेछ। जसले गर्दाखेरि जस्तो प्रश्नले कहिलेकाहीँ जस्तो दुईटा बुँदा नभन्न पनि सक्छ, भनेन भने पनि यहाँले चाहिँ त्यो 2 नम्बरको लागि मैले कम्तीमा दुईवटा बुँदा लेख्नुपर्छ भन्ने यहाँले पहिले नै जानकारी भयो भने तपाईँले जस्तो एउटा जान्नुभयो र अर्को आएन भने पनि दुईवटा लेख्ने बल गर्नुहुन्छ नि त, जसले गर्दाखेरि तपाईँको उत्तर अथवा तपाईँको जुन अङ्क माथि अथवा चाहिँ यहाँले सोचेअनुसारको अङ्क आउन सक्छ। त्यस्तै गरी समूह घ अथवा समूह डीमा हामीसँग हाम्रो प्रश्नपत्रमा 7वटा प्रश्न आउँछन् र यसलाई हामी लामो उत्तर आउने प्रश्नहरूको रूपमा पनि लिन्छौँ। लामो उत्तर आउने भनेर प्रत्येक प्रश्नको अङ्कभार 4 नम्बरको हुन्छ र प्रत्येक 4 नम्बरको प्रश्नहरूमा चाहिँ त्यसको सब क्वेसनहरू अथवा सब आइटमहरू पनि त्यो भित्र रहन्छन् र त्यो प्रत्येक प्रश्नमा चाहिँ जस्तो 4 नम्बर कसो के गर्दाखेरि एउटा प्रश्नले 4 नम्बर चाहिँ त्यो प्रश्नले बोक्छ भन्ने कुरा चाहिँ प्रश्नपत्र निर्माण गर्दाखेरि ध्यान दिएको हुन्छ। त्यो अनुसार यहाँले उत्तर लेख्दा पनि त्यो चारवटा चाहिँ तत्त्वहरूलाई चाहिँ मैले त्यो सम्बोधन गरेँ कि गरिनँ भनेर यहाँहरूले चाहिँ आन्सर लेखिसकेपछि एकचोटि फेरि रिभ्यू, तपाईँको आन्सर नै रिभ्यू गर्नुभयो अथवा तपाईँको उत्तर नै रिभ्यू गर्नुभयो भने तपाईँ अवश्य पनि त्यो प्रश्नले खोजेको जतिवटा बुँदा छ त्यतिवटा बुँदा पुगेको यहाँले ठान्नुभएको छ भने पक्कै पनि यहाँले सोचेअनुसारको नम्बर आउन सक्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
यी त भए प्रश्नका ढाँचाहरू। र अब हामीले उत्तर लेख्दाखेरि कस्तो कस्तो किसिमका प्रश्नहरू प्रश्नपत्रभित्र चाहिँ रहन्छन् भन्ने कुरा चाहिँ अलिकति म चर्चा गर्न चाहन्छु। हाम्रो पाठ्यक्रमले तोकिदिएको जुन सिकाइ सक्षमता अनुसार जस्तो हाम्रो चार तहका प्रश्नहरू प्रश्नपत्रमा रहन्छन्: ज्ञान तह, बोध तह, प्रयोग तह र उच्च दक्षता। ज्ञान तहका प्रश्नहरू सामान्यतया हामीले चाहिँ घोकेर उत्तर आउने प्रकृतिका प्रश्नहरू हुन्छन्। जस्तो त्यो बुदा टिपोट अथवा भनौँ न तपाईँको चाहिँ हामीले कक्षा कोठामा जे कुरा सिकेका हुन्छौँ त्यो कुरालाई चाहिँ हुबहु परीक्षामा पनि लेख्न मिल्ने गरेर बनाइएका प्रश्नहरू चाहिँ ज्ञान तह अन्तर्गत पर्दछन्। त्यस्तै गरेर बोध तहका प्रश्नहरू यहाँले चाहिँ कक्षा कोठामा सिकेका कुराहरूलाई चाहिँ अलिकति फरक परिवेशमा यहाँले चाहिँ त्यो आफ्नो चाहिँ नलेजको कम्प्रिहेन्सन गर्ने किसिमले अथवा तपाईँले आफ्नो जुन उत्तरलाई चाहिँ आफ्नो तरिकाले चाहिँ इन्टरप्रिटेसन गर्ने किसिमले चाहिँ प्रश्नहरू सोधिन्छ। र यसमा चाहिँ तपाईँको त्यो विषयवस्तुसँग तपाईँको बुझाइ के हो भन्ने कुरा चाहिँ यो बोध तहका प्रश्नहरूले मापन गर्नको लागि यस्ता खालका प्रश्नहरू सोधिन्छ। त्यस्तै गरी प्रयोग तहका प्रश्नहरू भन्नाले तपाईँले कक्षा कोठामा सिकेका कुराहरूलाई नयाँ सन्दर्भमा त्यही ज्ञानलाई प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हिसाबले चाहिँ प्रयोग तहका प्रश्नहरू निर्माण गरिन्छन्। जस्तो कि तपाईँले चाहिँ कक्षा कोठामा एउटा चाहिँ बलसँग सम्बन्धित कुनै एउटा प्रश्नको चर्चा गरौँ। जस्तो हामीले चाहिँ न्युटन्स ल अफ ग्राभिटेसन भनेर पढिराखेका छौँ अथवा न्युटनको गुरुत्वाकर्षण नियम भनेर पढिराखेका छौँ, जहाँ F equals to G M1 M2 by D square भन्ने चाहिँ सूत्र छ। यो सूत्रमा जस्तो एउटा कुनै परिवेशबाट, जस्तो मानव जुन चित्रद्वारा चाहिँ व्यक्त गरिएको कुनै परिवेश दिन सक्छ अथवा भाषामा लेखिएको कुनै परिवेश दिन सक्छ, त्यो परिवेशबाट यहाँहरूले चाहिँ जस्तो त्यसमा M1 कुन भ्यालुलाई M1मा राख्ने, कुन भ्यालुलाई चाहिँ M2मा राख्ने, D को भ्यालु कुन हो र त्यसको एकाइ छ कि छैन भनेर तपाईँले चाहिँ जस्तो पहिलो कुरा त त्यहाँ कुन चाहिँ सूत्र यो उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ र त्यसमा चाहिँ उचित ठाउँमा उचित मान राखेर त्यसको चाहिँ जस्तो न्युटन्स ल अफ ग्राभिटेसनमा चाहिँ फोर्स निकाल्नु छ भने पनि तपाईँले चाहिँ निकाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामी चाहिँ सामान्यतया तपाईँले कक्षा कोठामा चाहिँ त्यो जुन न्युटन्स ल अफ ग्राभिटेसनको कुरा जुन नियमहरू सिक्नुभयो र तपाईँको परीक्षामा कस्तो खालको कुरा आइदियो त भन्दाखेरि त्यही नियमको आधारमा चाहिँ त्यो परिवेशलाई चाहिँ अध्ययन गरेर त्यहाँका उचित मानहरूलाई उचित ठाउँमा राखेर त्यसको चाहिँ मान निकाल्नुपर्ने हुन्छ। हो, यसरी चाहिँ तपाईँको के भयो त भन्दाखेरि तपाईँले सिकेका ज्ञानहरू त्यो सन्दर्भमा पनि प्रयोग गर्न सक्नुभयो। यस्ता खालका प्रश्नहरू हुन्छन्। त्यस्तै गरी उच्च दक्षताका प्रश्नहरूमा चाहिँ जनरल्ली यो विज्ञान तथा प्रविधिलाई समाजसँग जोड्ने प्रकृतिका प्रश्नहरू हुन्छन्। जस्तो हामीले कक्षा कोठामा एउटा पुस्तकमा जे कुरा पढेका छौँ त्यसलाई चाहिँ दैनिक जीवनमा चाहिँ कसरी व्यवहारमा उतार्न सकिन्छ भन्ने किसिमले तपाईँको त्यो क्षमता मापन गर्नको लागि त्यही कुरालाई चाहिँ तपाईँले भोलि आफ्नो घरमा गएर, तपाईँ आफ्नो समाजमा गएर त्यही कुरालाई चाहिँ कक्षा कोठामा सिकेको कुरालाई चाहिँ कसरी उजागर गर्नुहुन्छ अथवा कसरी चाहिँ प्रयोगमा ल्याउनुहुन्छ भन्ने कुरालाई चाहिँ मापन गर्नको लागि उच्च दक्षताका प्रश्नहरू राखिन्छन्। त्यसकारण तपाईँले यी यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएर उत्तर लेख्नुभयो भने पक्कै पनि तपाईँको चाहिँ परीक्षा अथवा तपाईँको नतिजा चाहिँ राम्रो हुनसक्छ। जस्तो यहाँहरूलाई चाहिँ सोध्न सकिने प्रश्नहरू धेरै किसिमकाहरू छन्, तीमध्ये केही कुराहरू चाहिँ चर्चा गर्छु म। तपाईँले चाहिँ जस्तो चाहिँ फरक छुट्याउने प्रकृतिका प्रश्न हुन सक्छन्, नियम लेख्ने प्रकृतिका प्रश्नहरू हुन सक्छन्, अनि त्यस्तै गरी तपाईँको चाहिँ यो हिसाब गर्ने, अनि हिसाब गर्दाखेरि पनि तपाईँहरूले चाहिँ विचार पुर्याउनु पर्ने कुरा के छ त भन्दाखेरि जस्तो सबै त्यो न्युमेरिकल भ्यालुहरू अथवा चाहिँ त्यो गणितीय मानहरू सबै एकै प्रकृतिका अथवा एउटै एकाइमा छ कि छैनन् त्यो कुरा विचार गर्नुपर्छ है। र जस्तो कतिपय प्रश्नका उत्तरहरू अथवा कतिपय एकाइहरू चाहिँ यसै एकाइमा नलगिकन हिसाब गर्दाखेरि त्यसको चाहिँ उत्तर नआउने हुन्छ, ती कुराहरूलाई पनि यहाँहरूले चाहिँ ख्याल गर्नुहोला। यसको अलावा यहाँहरूले चाहिँ आफ्नो जुन नतिजा राम्रो ल्याउनको लागि योभन्दा अगाडि सोधिएका जुन एसईईमा बोर्डले सोधिएका प्रश्नहरूको जुन के अरे त्यसलाई चाहिँ अभ्यास गर्नुभयो भने र कुनै एउटा टाइम लिमिटमा जस्तो त्यहाँ 3 घन्टा भनेको छ भने त्यही उत्तर पुस्तिका त्यही प्रश्नपत्रलाई चाहिँ 3 घन्टामा मैले गर्न सक्छु कि सक्दिनँ भनेर पूर्व अभ्यास आफैले चाहिँ त्यस्तो खालको चाहिँ जुन मक टेस्टहरू दिन खोज्नुभयो भने पक्कै पनि यहाँको लेखन क्षमता अवश्य पनि वृद्धि हुन्छ, जसले गर्दाखेरि तपाईँको नतिजा राम्रो हुनसक्छ र आउँदै गरेको एसईईको लागि, एसईईको जुन नतिजाको लागि यहाँलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु।